कहिले आएन? तरुनीको खिच्नलाई बिहे गरेको छैन। यिनै मुजा परेका बुढीको फोटो खिच्न बस।
तेरो कर्मै त्यस्तो रहेछ।
यिनै चाउरी परे कति मुजा परेछन् खोइ। हुन त के भदैनीका मुजा परिसकेका छन्, फुपूको के नपर्नु,
मुजा परिसकेको
के पर्नु भन्दैन के परेको छैन।
के नपर्नु,
परेन।
मभन्दा 12 वर्ष कान्छी मान्छे।
मुजा पर्नु थाल्यो।
ए सुशान्त, यो आँखा हेर, ए हेर्न, छालाले छोपेको।
हजुर बुढो भएको
ए के त
होइन, यो तन्काइदिएछ क्यारे क्या त मराले।
कसले?
बिहा गर है, सुन अलिक सस्तो भएको छ अरे।
हजुरलाई सुनको समाचार पनि कसले भन्छ?
आफै होइन, म आउँदैन है त्यहाँ मोबाइलमा।
कति भएको छ भनिस् त? कति भएको छ भनिस् त?
खै कति घटेको छ अरे है।
अनि 2,60,000 पुगेको थियो, अहिले 37,000 भएको छ, 2,37,000।
बनाउँदै गर न के के।
अब मुख हेर्दा बुहारीको यही खोलेर दियो भयो नि दुइटै।
नातिले अर्को लगाइदियो त हो नि, फेरि बुढी मान्छेलाई के त्यसै।
अनि बिहे गर बिहे गर भन्दा मुख हेर्नु चाहिँदैन।
ए मुख हेर्न देउला न।
अनि
नातिलाई यो सुन लानु त कत्रो हम्मे हम्मे पर्नेछ, अलिअलि मोह छैन कि।
हजुरआमाले के दिनु? कान्छी आमा अलिक दुब्लाइसक्यो कि अहिले?
दुब्लाएको छ नि, राति निद्रा लाग्दैन, के के छ टेन्सन
के के टेन्सन छ भन्छ त?
छ नि नानी, सबै कुरा भनेर के चल्थ्यो। तैँले बिहा नगरेको एक थोक छ,
एउटा टेन्सन त्यही छ।
एउटा टेन्सन त्यही हो।
त्यही हो।
रतुली खेल्न पाइएन भन्छ नि,
आधी र सहर कालो र मैलो, आधी र सहर लागे जुन, यति नखेर ए मेरो भए भरनी गर्न लागे हुन् भन्न थिएँ। बिहा गर्दैन नाच्ने नाच्ने नि एक दुई फेर ननाचे हुन्छ।
भन्ने मात्रै कि नाच्ने पनि
भनाएर नाच्दै गरी
होइन।
यत्रो लागिरहेछ त नाच भने नाच्छस्
म जान्दिनँ भने के नाच्नु
त बौला र यहीँ म त
भजनलाई त गीत गाउनु नि आउँदैन, नाच्न नि आउँदैन।
आउँदैन मलाई त केही पनि।
आउँछ
गीत गाएपछि त आमालाई आउँछ? आमालाई आउँछ गीत गाउन?
मलाई आउँदैन।
अलिअलि आउँछ।
आउँछ सोराई आउँछ।
एउटा गीत गाएपछि त फुपू भँदैन नि। हजुरको त दाजु पनि गीत गाउने भने होइन, आमाको बुवा
हाम्रो दाजु त भजन भन्न, गीत गाउन, केटी फकाउनलाई कतै चाहिन भएको थियो।
केटी फकाउनु होला नि गाइन भयो। कस्तो कस्तो गीत गाउँथ्यो दाजुले चाहिँ
होइन, कस्तो कस्तो गीत गाउँथे, कसको छ भजन भन्थे उही बेलामा।
भन्छ त एक दुईवटा? कुन कुन भजन भन्थ्यो एक दुईवटा भन्छ नि त।
भजन म जान्दछु।
गीत मात्रै आउँछ?
राम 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 यस्ता केटा बिहा गर है भन्थे। कुरा त तिनै त
कुरा त कान्छी आएको त बिहे मात्रै छ,
बिहे नगरी हुँदैन त।
गर्नुपर्छ अब।
अब कहिले गर्नु है,
अब गरिहाल्ने।
कहिले भोलि
कार्तिकमा कहाँ बिहे गर्नु त?
त मङ्सिर लास्ट त केटी खोज्नु पऱ्यो नि।
पऱ्यो त्यसो हजुरलाई लिएर जानुपर्छ।
मलाई लिएर गएर त कसैले केटी दिँदैन। यति बुढी बुढी मान्छे आई माग्न।
किन दिने है? बुढी मान्छे छान्ने सुन्ने।
यिनलाई चाहिँ लिएर जानुपर्छ। सासू चाहिँ यिनी हुन् भनेर झन् दिँदैन थियो होला नि। लाटी दिदी
यो गाडी चाहिँ कुन
है बर्दिवासको होला।
हाम्रा कान्छा मुखियाले गाली गर्ने कुरा ठिक्क कति राख्यो होला,
किन के भनेर गाली गर्नु?
किन हिँडेको है बिचमा भनेर उसलाई भन्ने मैले झन् कति कथ्या छ कि को।
के के कथी छ, के के कथी छ,
उनले भनेको सवाल जवाब
के के फर्काइसिन्छ त भन्छ?
अहिले उहीँ गएर फर्काउँछु नि। अब जसले जे जे भन्छन् त्यही त्यही। मलाई मन परेको छैन, मलाई मैले लगेको होइन, मलाई यिनैले लगे कि भन्थ्यो अरे के बाहुन।
कुन बाहुनले?
माउ रहेछ कौडे, पाडो रहेछ दौडे, धेरै दिन त टिक्दैन भनेको थियो अरे। भैँसी मरिहाल्यो अरे।
ए।
कुवा पानीमा गाउने गीत गाइछ नि त एक दुईवटा।
अब यहाँ गीत गाउने 60 वर्ष भइसक्यो आएको के यत्रो गीत गाउनु।
साँच्चै 60 वर्ष भयो होला है।
बढी भयो होला त।
कति सालमा आएको यहाँ?
होइन
कान्छाको बिहे कति वर्षमा भयो?
16 सालमा।
16 साल भने
18 वर्ष
भनेपछि कान्छी आमाको बिहामा कति वर्ष भइसक्यो रहेछ आमा त?
18 वर्ष। 18 वर्ष।
त 12 वर्ष, 12
म कति वर्ष थिएँ?
9 सालको मान्छे 16 सालमा कति वर्ष?
वर्षले। अँ अँ
उता 6 वर्ष यता 7 वर्ष।
7 वर्ष, 7 वर्ष।
मलाई त्यतिखेर कता लगन गर्न के गर्न बाहुन घर लगेको थिएँ।
अँ
यो खटिन तिमी म एकै रुपियाँ टिका लगाइदिएको थिएँ बुवाले।
कार्किया छोरी लगाएर के लगन गरे मुर्दाहरूले? कार्किया छोरी कि खड्कै छोरी हुन्थ्यो अरे त।
खड्का छोरी
खड्का
को खड्काइसक्यो?
हामी
कार्की त बुहारी पो त नि।
कार्की त बुहारी।
कति थोक गाली गर्ने कुरा सम्झेर बस्यो होला नि बुढा। म पनि यहाँबाट पट्याउँदै पट्याउँदै
अब यस्तो बुढेसकालमा पनि बुढाको डर लागेको छ त।
त्यो तरुण हुँदाखेरि त कि डर्न लागि हिँडे पहिला हिँड्छन्। डर मान्नुपर्ने यही बेला त होला।
पहिला त पहिला हिँडिहाल्छ नि मान्छे।
बुढा डर पहिला हिँड्छ है।
किन हिँड्दैन?
आइस है मामु सासूहरू कुरा सुन्नलाई।
हो है,
मामुलाई भनेको।
म्याक्सी
सासूलाई फेरि कहाँ सुनायो?
हजुरलाई एउटा फोटो देखाउँछु, मान्छे चिनिसिन्छ?
देखियो चिन्छ।
म देखाउँछु ल।
खड्काइ छोरी आइछ त्यहीँ डगामा त
ऊ काशीराजलाई हजुरबा पर्छ भन्थ्यो अरे।
कान्छी आमालाई समाचार पनि फेरि सुन घटेको पनि याद छ।
सबै अघि आउँदा आउँदै एक तोला कति रे
होइन मलाई सुन घटो किन्दै गर भन्छ।
सानीमाले हजुरलाई सुनिदिएको कति अरे?
यो मान्छे चिनिसकेको छ हजुरले?
देखेर चिन्नु
आँखा त मधुरा छ।
म चिनाइहाल्छु नि, देखाउँछु ल।
देखाइदिएन।
कता गयो दुईवटा फोटो थियो।
कहाँ छ त? ऊ यता आयो त।
ल
देखिसकेको थिएन ससुरा देखिसक्यो।
हजुरबुवा भने होइन।
ओ
हजुरको ससुरा हो?
ससुरा।
कुन चाहिँ हजुरको ससुरा लु भने?
तिनीहरू है।
यतापट्टिको?
अँ
के हो ससुराको नाम भन्छ?
उता साइला
नरबहादुर भने होइन।
हो।
हो
यता चाहिँ साइला मुखिया बाउको मुखिया साइला बाजे।
अँ ठिक हो, साइला बा।
साइला बा, यता साइला बा।
साइला बाको
साइला बाजे
साइली आमाको चाहिँ ससुरा
चाहिँ ससुरा। ए
हजुर 5 साल खस्यो अरे कान्छाको बिहे 16
16 सालमा भएको के देख्नु नसुन्नु।
अनि के खै अहिले चिनिहालियो त।
फोटो देखाएको छ कहिलेकाहीँ।
खै
यो फोटो माइला मुखियाहरूमा लगाएको थियो, ल्याएको ल्याएर खिचेको हो
फोटो ल्या होइन, त्यो फोटो ल्याएको होइन, त्यही फोटो खिचेर अर्को बनाएको क्या।
ए
गर्नुपर्छ कान्छामा
कान्छी आमा कति वर्ष भएछ?
तेरा मसँग त दुध र भात।
अर्को वर्ष गर्नुपर्छ कान्छी आमा।
अर्को वर्ष म मर्छु कि गर्छु, यसै पालि गर्न।
यसै पालि फेरि अब
मर्दैन मर्दैन
मरिँदैन।
गर्नुपर्छ।
मर्दैन।
यहाँ रक्तैले खेल्नु पर्यो फर्नु भने पनि। यति नाचेर नि मेरो भए भरनी गर्न लागे भन्नु पर्यो।
पर्छ।
जगियैमा घुमे हुन् भन्दाखेरि अहिले घुम्नु मन लाग्ला।
त्यो लाइन चाहिँ भन्दिनँ भन्छ नि। यी बिन्दे दिल्ला देखाएर सासु चाहिँ यही हो भने केटी पनि दिँदैन थियो होला।
चिठी लाने क्या सासु देखाउन।
आमा
रिसाएर अलिअलि छैन।
है जो मैले हगाएर राखेको कान्छा त सिधै लुच्न आयो कि।
हो
अँ
डुलेर हिँडेकी छ भने।
डुले होइन कि भने त
त्यो त्यो रागी के खाइएछ।
कान्छा त सिधै लुच्न आयो कि त।
अँ हो,
लुच्छ त यति बदमास नि छ।
गर्ने केटा हो, बिहे गर।
गर्ने कान्छी आमा अब ओ
गर्ने गर्ने भनेर मङ्सिर पनि गइसक्यो।
मङ्सिर आएकै छैन, कार्तिक हो त।
कार्तिक कार्तिक हो कार्तिक।
केटी माग्नु पऱ्यो नि त मङ्सिरमा। यसपालि गर्दैन
माग्ने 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 केटी माग्न त म हिँड्नु भने
हो।
यहाँ हो।
तँ जान्छु गइस् भने त कसैलाई पनि हुँदैन।
आमा आमै भन्थ्यो,
सुनिँदैन कुरा।
आमै भन्थ्यो मेरो नातिलाई म आफै केटी हेर्छु, म केटी माग्न म आफै जान्छु।
केटी माग्न तँ जानु, डुइलाई पनि लानु साथी।
ए बुढी सासू नि यतिको रहेछ के भन्ला कसरी जानु दिँदैन।
झन् नदेला।
झन्।
ए दुई दिन बाँच्नु त उनी भएपछि हाँस्न पाइने नि होइन, बोल्न पाइने नि दिएन।
के तोरीको साग
त्यो सराप यहाँले त हाल्ने।
म टुल ल्याउँछु
यति के दिएको भनेर सर बिदाई।
टुल ल्याइदिन्छु भनेर त।
साँच्चै थोर दिएछ नि कान्छी आमा, यहाँ धेरै राखेर चाहिँ।
होइन यसको त्यहाँ सबैले यसो यति लगिदिएको। अब यहाँ धेरैजना छौँ नि।
कान्छा मुखियाले कति गाली कथिसक्यो होला नि भन्छ।
अब म पनि त कस्तै जान्छु नि, त्यस्ता कत्नेका गाली त कति फर्काउँछु कसो
चारो हाल्दैन होला।
अब मकै भात साग खान ठिक्री मार्नु पर्दैन फेरि। आमै मासतिर साग यो बाटो डाँडा के मिठो साग छ
सागसँग मिठो हुने घिरो लसुन मिठो
कति राम्रो साग रहेछ है। कहाँ डाँटोल गर्ने हो?
त्यही तारले
होइन, त्यही ताराले पठाइदियो कि।
एउटा पल्लो कुर्सी पल्लो कुर्सी एउटा पल्लो कुर्सी हिँडो बस्यो, हिँड्न चाहिँ पटक्कै नहिँड्ने भने चाहिँ आज हिँडेको उहाँ कहाँ पुगेर आयो कि लगा त्यो कुनै विषय छैन।
कहिलेकाहीँ कहिलेकाहीँ यसो हिँड्दै आउनु दिदी, हिँड्नु
दिक्क लाग्छ, दिक्क लाग्छ तिमीहरूलाई भन्छौ नि सधैँ
के दिक्क लाग्छ
लाग्दैन।
सधैँ भन्ने बाहुन थियो, देउसी खेल त भनेर भने यसले देउसी खेल्यो कि यसले चाहिँ दक्का दा दक्का एउटा जात पनि नभनेको त के हाँटे आमाले
कसले? आमाले?
धक्का
दक्का दारे
के हो धक्का दा भने?
देउसी रे भनेको।
देउसिरी भयो दानो
अब जान्दैन कस्तो के मान्छे
उसले चाहिँ धोतो तो हामीले जातिको चाहिँ अलि राम्रो रे, यो मुर्दाले चाहिँ ल्याएन है भन्छ क्या हाम्रोमा। त्यो दक्का दा भन्नु चाहिँ के त्यो आफ्नो राम्रो लाग्यो क्या। दक्का दा दक्का दा भने यसले चाहिँ उसले चाहिँ धोतो तो धोतो तो भन कस्तो भयो होला है, कहीँ साँझ थियो त्यो बासी
खै कहाँ यो तेरुमा होइन, तेरु होइन, उता कता छ अरे भनेर भन्थ्यो।
चिरेको हो कहाँ
के सरेको
त्यहाँदेखि मास्तिर भनेदेखि त आज ठ्याक्कै साँझ पर्ने रहेछ हो त।
यहाँबाट बिख सरेको हुन्छ कि के हो?
पर्दैन क्या, भर्खर आइपुगे मान्छे कस्तो हो।
के सरेको है?
त्यसै आफ्नो आफ्नो काममा जानुपर्छ।
आन्द्रा भुँडी काट्न।
फलामको कुखुरा मैले यहाँ अहिले थ्रेसर आउँछ अहिले ढक्नाको
आउनु पर्ने केटा हो यहाँ होइन त,
ए
हो
मान्छे नभए त के
मुन्टो मात्रै हल्लाइ बोलिन।
बोलाउनु
अहिले घरमा बसिरहेको बस्छ।
हो भन्दैछ त।
दुईटी बुहारी आएर सपक्क ए छिनरिङ्गा डोली पबीलाई लिन आए भन्नु पर्थ्यो। बुहारी आउँथ्यो सपक्क परेर। बुहारी आएको नि राम्रै हो, अझ गरी सासु बुहारी कुटाकुट गरेर त के बुहारी आउने
पुसोदाई भन्थ्यो अझ तेरो छोरा बिहा भइहालोस् भनेको सरापे जस्तै हो भन्थ्यो। पहिला पहिला मरिजा भने जस्तै हो अरे, तेरो छोरा बिहा भइजाओस् भनेको आउने बित्तिकै लडाइँ गर्नु परियो नि त। यस्ता कुरा त पुसोदाईले कति आउँथ्यो कति आउँथ्यो
कति आउँथ्यो
यता टाक्का टुक्का कुरा त उसलाई त
हँसाउने, खालि हँसाउने।
खालि आउँछ।
कहाँ उयो हेर्न गएको अरे, बिरामी हेर्न गएको अरे, बिरामीको पल्लो
फेरि उनलाई त्यस्तै त्यस्तै पर्ने।
त्यस्तै त्यस्तै।
उहाँ ससुराली धनसरी क्या रुक्मिणी दिदीको घर, त्यहाँ गएर जेठान दिदीले खाना दिएको। साथी को गएको थियो, साथीलाई चाहिँ त्यो दाल र तरकारी दिएछ भने पुसो दाइले चाहिँ दुई बोटको गुन्द्रुक दिएछ भने।
होइन होइन, त्यो त्यसो गरेर भन्दै त्यो हँसाएको नि मान्छे, खालि मान्छे हँसाउने कुरा गर्थ्यो क्या, खालि मान्छे।
अनि उसले जेठाले के कस्तो नुन हाल्यो भन्थे, खै यो दुइटै बोटका गुन्द्रुकमा नुन चाहिँ राम्रै लागेको छ, म जान्दिनँ भने।
होइन दिन त्यसो गरेर भने
ल
जेठान दिदी त टाम्रो।
कोही कोही राईले त दिन्छन् पनि है त्यसै के अल्ल न मल्ल भएर।
त्यो बिर्सेर पनि दियो भने अलमल भएर दिन्छ।
होइन त्यस्तै त्यस्तै पर्ने पुसो दाइलाई क्या। बोटी मामाई छोरीको टिको टालोमा गएको, बोटीले सबैलाई टिको लाउँदा पैसा भए खाम, पुसो दाइले चाहिँ पैसा नभए रित्तो खाम पऱ्यो।
साँच्चै नै परेको।
साँच्चै पऱ्यो त हो त पुसो दाइलाई
फेरि परे पनि कसलाई।
टिको लाउँदा त यति टिको बिहा छैन, किरेन त कति बेला भने
कति हाँस।
त्यो हँसाउने कुरा नि गर्थ्यो कि
हो साँच्चै नपरेको सोध्नु मामाहरूलाई, हामी यो घामाले बोटले कहाँबाट ल्याएर त्यो घाम दिएछ।
होला होला। यो रन्डी हिँड्ने के खेलट्याङ्ग्रा खुल्ट्याङ्ग्रा गरेर बसेको यहाँ
ल ल ल ल
तैँले अहिले गएर गरिदिन्छु म तँलाई।
ल हकार दिएको भएन, चुप लाएर बस्यो नत्र अघि नै सारष्ट गरिदिने।
यसका बाउहरू यो के खाइरहेछ, आफ्ना मान्छेसँग बोल्न नि नपाउने, हिँड्न पनि नपाउने, यसरी कान त्यो कान नसुन्ने चाहिँ धेरै राम्रो रहेछ है।
छेद
हो त।
जे भने नसुन्ने।
माइला गरेर नआउने कुरा त म छिट्टै सुन्छु, त्यो हुने कुरा मात्रै सुन्दिनँ माइला।
हुने कुरा त किन सुन्थ्यो
हुने कुरा चाहिँ म सुन्दिनँ, नहुने कुरा स्वाट्टै सुन्छु भन्ने माइला।
पाल्छन् कुखुरा मुर्गाहरूले ज्वाइँलाई खुवाउन।
पाल्छन् होला।
कोही त नपाल्ने हुन्छ नि त।
पाल्नै पर्दैन नि, सेता कुखुरा पाइहालिन्छ।
बाह्र बाह्र कुखुरा हुन्थ्यो, कसले हो
ती सेता चाहिँ त्यसै दिन्छन्।
के के दिन्थ्यो त्यसै त।
खोइ साग भयो?
तिमीहरूलाई ज्वाइँ हुने बेला
भयो।
कति बेर लाग्ने रहेछ त राम्रो भन्न त भन्लान् आज।
बर्खरमा त
म पनि कुरा सम्झिँदै सम्झिँदै जान्छु।
के फर्काउनु भनेर।
अँ
उहाँबाट लैजाऊ, यो सानो लैजाऊ,
दिनै पछि हिँड्ने पनि हो नि, त्यसो के खाइदिएछ।
यो सानो चाहिँ
दिनै पछि हिँड्दा नि हुन्छ। कहिले यता हिँड्ने, कहिले
हिँड्ने हिँडिन भनेर कराउँछन्, हिँड्दा नि कराउने कि।
हिँड्यो भने कराउँछ।
अँ केटाहरू बढारी राखेको छ है आँगन त रचेली खेल्ने जस्तो। बेहुली मात्रै रहेनछन् यहाँ चाहिँ।
बाङ्गी कता हिँडेको पनि बाङ्गो, अर्को सोझो पनि कता हिँडेको। बुवा र म मात्रै छौँ ट्याक्र्याक्क। अनि च्याख्ला
सोझो झन् बाङ्गो।
उहाँ पनि यहाँ पनि पकाएको छ क्या च्याख्ला।
पकाएको छ। अनि चामल
यहाँ पनि त्यही च्याख्ला र साग हो,
साग
भिजाएको साग यति यति भएको पकाइदिएको छ,
हामीसँग अलि यति छ,
त्यो खानु अब हामीले खसीको आन्द्रा भुँडी पनि पकाएको छ, कुखुरा फुल पनि पकाउँछौँ, त्यति नै खाँदैन भने
सोलर पकाइदिएको छ।
त्यति त खाना हुन्छ नि।
के नखानु अघि नै भने अन्जुलाई फोन, अन्जुले फोन गरे तलहरू गाई छे के के खानिदिने हुन्, गाई छ भने।
के
केही खान केही पनि छैन। ऊ त्यही हो, तोरीको सागदेखि अरे तोरीको साग, अनि अब च्याख्ला खाए च्याख्ला, चामल खाए
बाउला गएको छ।
राम्रो गाउँछ नि त्यसले।
चामल।
च्याख्ला पकाएको, मैले चामल भिजाएर पकाएको छुइनँ।
अल्लारे के सिना।
अब भाखानी बुवा र म होला किन पकाउनु है भनेर पकाएको छैन।
अँ खा यहाँ
हो,
खा खा
नमले हिँडेर हिँडेर उहाँ पुगेको थिएँ नमले
अहिले थचारेर राखेको फेरि।
अँ बस्न कान्छामा यति भात खाएर जानु पर्ने।
रचौली खेल्नु पर्यो होइन।
म त बाहिर नि हेरी भित्र नि हेरी खाटमा पनि छैन।
मुन देखाएर मुन दुखाएर नि त हिँड्नु भन्ने नि, फेरि रचौली खेल्न यहाँ आउनु पऱ्यो।